नमस्कार, म सृजना। देउती एचडी टेलिभिजनको समाचार बुलेटिन देउती खबरमा तपाईलाई हार्दिक स्वागत छ। सुरु गरौं प्रमुख खबरबाट। वैदेशिक रोजगार न्यूनीकरण विषयमा वीरेन्द्रनगरमा जनप्रतिनिधि र स्थानीय सरकारवालाबीच छलफल, उत्पादनमुखी क्षेत्रमा जोड दिनुपर्ने। कर्णालीमा कम उमेरमा गर्भवती बन्नेहरूको संख्यामा अझै कमी आएन, आर्थिक विपन्नताका कारण बालविवाह विद्यमान रहेको निष्कर्ष। अब समाचार विस्तारमा। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा बुधबार वैदेशिक रोजगारलाई न्यूनीकरण गर्ने विषयमा जनप्रतिनिधि र स्थानीय सरकारवालाबीच छलफल भएको छ। स्थानीय तहको नीति निर्माणमा वैदेशिक रोजगार कम गर्न भन्दै एकाउन्टेबिलिटी ल्याब नेपालको आयोजनामा उक्त कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै वैदेशिक रोजगारीलाई न्यूनीकरण गर्न एकीकृत विकासको मोडल तयार गरेपछि मात्रै स्वरोजगार बन्न सकिने वीरेन्द्रनगर नगरपालिकाका मेयर देवकुमार सुवेदीले बताउनु भएको छ।
हामी सबैसँग एकीकृत विकासको पाटोमा जान सकेर यसले रोजगारीसँग जोड्न सकिन्छ भन्ने मोडेलमा चाहिँ हो जान सक्ने आधार बन्यो भने त्यो छलफलको बहस बन्न सक्छ।
कार्यक्रममा उत्पादनको क्षेत्रलाई प्राथमिकता दिएर अगाडि बढ्न सके नेपालमै बसेर आत्मनिर्भर हुन सक्ने र विशेष गरी उत्पादनमुखी क्षेत्रमा जोड दिन सके विदेशको मुख ताक्ने अवस्थाको अन्त्य हुनेमा सहभागीहरूले जोड दिएका छन्। कार्यक्रममा वीरेन्द्रनगर नगरपालिकाका प्रमुख देवकुमार सुवेदी, विभिन्न वडाका जनप्रतिनिधि र संघ संस्थाका प्रतिनिधि, सञ्चारकर्मी, अन्य सरकारवालाहरूको पनि उपस्थिति रहेको थियो। वैदेशिक रोजगारीलाई न्यूनीकरण गर्न स्थानीय सरकारको भूमिका के हुन्छ भनेर आजको जनमतमा सोधेका छौं। अब हेरौं आजको जनमत।
हाम्रा युवाहरू जो विदेशमा अदक्ष, दक्ष, अदक्ष जो युवाहरू विदेश जानुभएको छ, उहाँ युवाहरूलाई रोजगारको लागि विदेश जान गइरहनु भएको उहाँहरूलाई जबसम्म यहाँ चाहिँ हामी तालिम दिएर उहाँको चाहिँ स्वदेशमै रोजगारको ग्यारेन्टी जबसम्म दिँदैन सक्दैनौँ तबसम्म वैदेशिक रोजगार रोकिँदैन।
त्यो काम हामीले एउटा तालिम दिएर तिनीहरूलाई चाहिँ केही न केही रोजगारीमूलक काम हामीले दिन सक्छौँ। र अर्को कुरा वैदेशिक रोजगारबाट नै देश चलेको रेमिट्यान्सबाट भन्ने कुरा उठेको छ र विदेश जान त राम्रो कुरा हो र नजा भन्ने कुरा भएन। र यहाँ चाहिँ हाम्रो ठुलो औद्योगिक क्षेत्र नभएको हुनाले हामीले सानो सानो चिजहरू कामहरू हामीले गर्न सक्छौँ। जस्तो मैले 5मा अहिले वडामा प्लास्टिक मुक्त क्षेत्र र फोहोर व्यवस्थापन मुक्त क्षेत्र गराउने भनेर हामी लागिरहेछौँ।
कस्ता किसिमका मान्छेहरू छन्, उनीहरू कस्तो सिप कुन सिपका रूपमा उनीहरूले काम गरेका छन्, कोही इलेक्ट्रिसियन हुन् अथवा प्लम्बर हुन्, तिनीहरूको सबैभन्दा पुरा एकुरेट वडाको डाटा लिएर र त्यसलाई डाटा लिएर अनि हामीहरूले वडामा छलफल गरेर कुन किसिमको आवश्यकता छ, भोलि प्लम्बरको लागि हाम्रो वडाको बढी माग छ भने त्यस्ता किसिमलाई प्लम्बर ट्रेनिङ दिएर र उनीहरूलाई अब व्यवसाय रूपमा उनीहरूलाई सञ्चालन गर्न लगाएर वडाले कति अनुदान दिने हो र उनीहरूले पनि आफ्नो कति लगानी गर्ने हो, त्यो हिसाबले हामीले कार्यक्रम सञ्चालन गर्न सक्यौँ भने भोलिका दिनमा वैदेशिक रोजगारीमा जानको लागि हामीहरूले केही निरुत्साहित गर्न सक्ने सम्भावना हुन्छ।
वैदेशिक रोजगार गर्न वडाले जाने एउटा उहाँलाई पहिला जनचेतना गराउनु पर्यो। जनचेतना गराएपछि उहाँले के गर्ने हो अनि त्यो अनुसारमा जाने वडाले आफ्नो जाने लगानी पनि गर्न चाहन्छ।
कर्णालीमा कम उमेरमा गर्भवती बन्नेहरूको संख्यामा समान रहेको आज एक कार्यक्रममा तथ्याङ्क सार्वजनिक गरिएको छ। किडाक नेपालको आयोजनामा वीरेन्द्रनगरमा आयोजित कर्णाली प्रदेश स्तरीय बाल कचहरी कार्यक्रममा यस्तो जानकारी दिएको हो। 20 वर्षभन्दा मुनिका गर्भवतीको अवस्थालाई तुलना गर्दा गर्भवती बालिकाहरूको संख्या घटेको छैन।
आर्थिक वर्ष 2072-73 मा कर्णाली प्रदेशमा 13,624 जना बालिका बालविवाहका कारण कम उमेरमै गर्भवती भएको र 2073-74 मा 13,697 जना, 74-75 मा 13,640 जना बालिका गर्भवती भएको कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। आर्थिक वर्ष 2072-73 यता रुकुम पश्चिममा सबैभन्दा धेरै बालिका गर्भवती भएका छन्। आर्थिक वर्ष 2072-73 मा जिल्लामा 2587 जना बालिका गर्भवती भएको बताउँदै 73-74 मा 2279 जना, 74-75 मा 2724 जना बालिका गर्भवती भएका थिए। तथ्याङ्कमा कर्णालीका जिल्लाहरूमध्ये डोल्पामा आर्थिक वर्ष 2072-73 यता सबैभन्दा कम बालिका गर्भवती भएका छन्। आर्थिक वर्ष 2072-73 मा डोल्पामा 206 जना बालिका गर्भवती भएका थिए। यसैगरी 2073-74 मा 108 जना र 74-75 मा 213 जना बालिका गर्भवती भएका छन्। सेभ the चिल्ड्रेनका वातावरण संरक्षण संयोजक बाले विश्वकर्माले आर्थिक विपन्नताका कारण कर्णालीमा बालविवाह विद्यमान रहेको बताउनु भएको छ। आर्थिक विपन्नता तथा हाम्रा केही सांस्कृतिक चलनका कारण पनि घर परिवारले बालविवाहलाई स्वीकारिरहेको उहाँको भनाइ छ। कानूनमा बालविवाह विरुद्ध व्यवस्था भए तापनि समाजमा गुणस्तरीय शिक्षाको अभावले बालविवाहले प्रोत्साहन पाइरहेको उहाँले आफ्नो धारणा राख्नु भएको छ। किडाकको आयोजनामा वीरेन्द्रनगरमा आयोजित कर्णाली प्रदेश स्तरीय बाल कचहरी कार्यक्रममा बोल्दै उहाँले कर्णालीमा बालविवाह न्यूनीकरणका प्रदेश सरकारले प्रभावकारी रणनीति बनाउनुपर्छ भन्दै बनाइएका रणनीति तथा योजनाहरूलाई स्थानीय तह मार्फत अभियानहरू सञ्चालन गरेर कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभएको छ। यता बाल संरक्षक विश्वकर्माले बालविवाहका कारण महिलाहरूमा मुख्य रूपले स्वास्थ्यमा असर पर्ने बताउनु भएको छ। उहाँले बालविवाहका कारण एक त कलिलै उमेरमा गर्भवती भई मातृ मृत्युदर र शिशु मृत्युदरको जोखिम बढ्छ, अर्को धेरैजसो महिलामा पाठेघर खस्ने समस्या देखिएको बताउनु भएको छ। गैर आवासीय नेपाली संघ NRNA को नयाँ नेतृत्वका चयनको लागि चुनावी प्रचार अभियानलाई तीव्रता दिएको छ। काठमाडौँको होटल हयातमा नयाँ नेतृत्व चयनका लागि NRNA का अध्यक्ष पदका प्रत्याशी द्वय कुमार पन्त र कुल आचार्यले आफ्नो समूह बनाएर चुनावी प्रचार अभियानलाई तीव्रता दिनुभएको हो। चुनावी प्रचार अभियानका क्रममा पन्त र आचार्यले आआफ्नै पक्षको जित हुने दावी गर्नुभएको छ। सत्तारूढ नेकपा निकट मानिएका अध्यक्षका उम्मेद्वार पन्तले NRNA को सदस्यता निशुल्क वितरण गर्ने विषयलाई मुख्य एजेन्डा बनाउनु भएको छ भने प्रतिस्पर्धी आचार्यले विश्वका विभिन्न मुलुकमा छरिएर रहेका गैर आवासीय नेपालीहरूलाई राहत दिन छुट्टै पसिना कोष स्थापना गर्ने विषयलाई मुख्य एजेन्डाको रूपमा अघि सार्नु भएको छ। पन्तले मुलुकको समृद्धिका लागि वैदेशिक लगानी भित्र्याउने एजेन्डालाई जोड दिनुभएको छ।
80 लाख नेपालीहरू बाहिर बस्दै गर्दा यो चाहिँ 1 लाख 2 लाखको नेपालीहरूको संस्था होइन, यो चाहिँ 80 लाखै नेपालीहरूको बिचमा पुर्याउँछु भनेर मैले प्रण गरेको थिएँ। त्यसलाई मैले के भनेको छु भने अबदेखि यो गैर आवासीय नेपाली सङ्घको सदस्य बन्नको लागि पञ्जीकृत सदस्य बापत पैसा तिरिराख्नु पर्दैन। अनि यसरी काठमाडौँमा भिड लाएर जम्मा भएर लाइन लाएर भोट हालिराख्नुपर्ने आवश्यकता पनि छैन।
अर्का अध्यक्षका प्रत्याशी आचार्यले पसिना कोषको स्थापना गरेर सबै गैर आवासीय नेपालीहरूलाई राहत उपलब्ध गराउने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले मुलुकको विकासमा गैर आवासीय नेपालीहरूको श्रम, सिप र पुँजी परिचालन गर्न लागि पर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ।
राम्रो बनाउन, एनआरएनलाई समावेशी बनाउन, एनआरएनलाई सबै बाहिर बस्ने नेपालीहरूको आत्मविश्वासको बनाउन र अझ स्ट्रङ बनाउन र संसारभरि रहेका नेपालीहरूलाई नेपालसँग जोड्न, नेपालको उत्तर के अरे समृद्धिको लागि सिकेको ज्ञान, सिप र पुँजीलाई नेपालसँग जोडेर केही गर्नको लागि।
अहिले निर्वाचनका लागि मतदानको तयारी भइरहेको छ। निर्वाचनमा भाग लिनका लागि NRNA का 2600 भन्दा बढी प्रतिनिधिहरू सहभागी भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारी म्यानमार प्रस्थान गर्नुभएको छ। राष्ट्रपति भण्डारी म्यानमारका राष्ट्रपति उ विन मिन्टको निमन्त्रणामा 4 दिने राजकीय भ्रमणका लागि बुधबार बिहान म्यानमार प्रस्थान गर्नुभएको हो।
त्यसपछि उहाँ म्यानमारबाटै जापानका लागि सम्राट नारुहितोको राज्याभिषेक समारोहमा सहभागी हुन जापान प्रस्थान गर्नुहुनेछ। राष्ट्रपति भण्डारीलाई उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल, मन्त्रीहरू, नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गर्नुभएको थियो। राष्ट्रपति भण्डारीको विदाईमा नेपाली सेनाले पनि सलामी अर्पण गरेका थिए। राष्ट्रपति भण्डारीले म्यानमारको राजकीय भ्रमणमा रहँदा त्यहाँका राष्ट्रपति मिन्टसँग द्विपक्षीय भेटवार्ता गर्नुहुनेछ भने म्यानमारमा स्टेट काउन्सिल आङसान सुकीसँग पनि भेटवार्ता गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। उहाँ आगामी कार्तिक 6 गते बुधबार बेलुकी 8:30 बजे स्वदेश फर्कनुहुनेछ। प्रतिनिधि सभा र प्रदेश सभाको सदस्यको उपनिर्वाचनका लागि कार्तिक 10 गतेभित्र उम्मेद्वारहरूको नाम सिफारिस गरी केन्द्रमा पठाउन प्रदेश कमिटिलाई निर्देशन दिएको छ। नेपाल कम्युनिस्ट पार्टीले बुधबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सचिवालय बैठकले प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको सम्बन्धमा सम्बन्धित निर्वाचन क्षेत्र स्तरको कमिटी र जिल्ला कमिटिसँग परामर्श गरी 3 जनाको नाम सिफारिस गरी कार्तिक 10 गतेभित्र केन्द्रमा पठाउन प्रदेश कमिटिलाई निर्देशन दिएको हो। निर्वाचन क्षेत्रीय कमिटी नबनेको स्थानमा जिल्ला कमिटिले सिफारिस गर्ने तथा प्रदेश सभाको सदस्यको हकमा पनि त्यही कुरा लागू गर्ने निर्णय बैठकले गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ।
मङ्सिर 6 मा हुने उपनिर्वाचनका सन्दर्भमा केही निर्णयहरू लिएको छ, जस अन्तर्गत प्रतिनिधि सभा र प्रदेश सभाको सदस्यको उपनिर्वाचनको हकमा सम्बन्धित निर्वाचन क्षेत्र स्तरको कमिटी र जिल्ला कमिटीको परामर्शमा प्रदेश कमिटीले 3 जनाको नाम पार्टी केन्द्रमा कार्तिक 10 गतेभित्र सिफारिस गरिसक्ने र पार्टी केन्द्रले त्यसबारेमा अन्तिम निर्णय लिने।
स्थानीय नगरपालिका वा गाउँपालिकाहरूको मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्षको उम्मेदवारीका लागि भने सम्बन्धित गाउँ वा नगर कमिटी र जिल्ला कमिटिको सिफारिसमा प्रदेश कमिटिले निर्णय गर्ने पनि उहाँले जानकारी दिनुभएको छ। वडाको हकमा सम्बन्धित वडा कमिटी वा गाउँ नगर कमिटिको सिफारिसमा जिल्ला कमिटिले उम्मेद्वारको चयन गर्न सक्ने गरी बैठकले निर्णय गरेको छ। उपनिर्वाचन मङ्सिर 6 गते हुँदैछ। त्यसैगरी बैठकले संगठन विभागमा अष्टलक्ष्मी शाक्य, भानुभक्त ढकाल र हरि अधिकारीलाई चयन गरेको छ। यसअघि नै संगठन विभाग प्रमुखमा वामदेव गौतम र उपप्रमुखमा जनार्दन शर्मालाई सचिवालयले चयन गरिसकेको छ। पछिल्ला सदस्य सहित संगठन विभाग 5 सदस्यीय भएको छ। यद्यपि संगठन विभागले पूर्णता भने अझै पाएको छैन। देउती खबर सकियो। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। वैदेशिक रोजगार न्यूनीकरण विषयमा वीरेन्द्रनगरमा जनप्रतिनिधि र स्थानीय सरकारवालाबीच छलफल, उत्पादनमुखी क्षेत्रमा जोड दिनुपर्ने। कर्णालीमा कम उमेरमा गर्भवती बन्नेहरूको संख्यामा अझै कमी आएन, आर्थिक विपन्नताका कारण बालविवाह विद्यमान रहेको निष्कर्ष। हवस् त, देउती खबर सकियो। हामीलाई साथ दिनुभएकोमा धन्यवाद। कर्णाली प्रदेशकै पहिलो एचडी टेलिभिजन देउती टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।